यो चाहिँ कान्छी दिदीलाई बुट ल्याइदिएको है आज। उसको खुट्टाको साइज चाहिँ 37 नम्बर है। हतपत पाउँदैन कि उसको लागि बुट। यो बुट चाहिँ यही हो डिजाइन। त्यही पनि देखाउँदा देखाउँदा फेसबुकबाट मेसेज गरेर यो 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 भनेर। अनि यसको प्राइस चाहिँ 129 युरो है, 30 रुपियाँ भनौँ न, 130 युरो।
ल हेरौँ है त।
ल ब्याग चाहिँ अब भर्खर भनेको यहाँ आउने बित्तिकै अलिकति मेरो हजुरलाई देखाउँ भने उसले मन पराउँछ पराउँदैन थाहा छैन है। कस्तो लाग्यो?
राम्रो रहेछ।
तिमी चाहिँ फेरि एक दिन लाउँछ अनि फेरि राम्रो छैन भन्छ है। मलाई चाहिँ अरूभन्दा नि यो चाहिँ मन पऱ्यो कि, किनभने यो हिउँहरूतिर टेक्दा सजिलो हुन्छ नि त। 37 नम्बर उसको खुट्टालाई हिउँहरूतिर टेक्दा सजिलो हुन्छ। अहिले लाउनु पर्दैन, अब खानासाना खाउँ अनि। ल
तर यस्तो भित्र भुवा रहेछ नि त है, तातो हुने रहेछ।
तातो हुन्छ नि, अलिकति चेन खोल त। यस्तो भुवा छ, यस्तो भुवा छैन भने त नि कामै छैन नि यहाँ। एउटा यो ब्याग चाहिँ ल्याइदिएको है सानो दिदीले, किनभने यो चाहिँ बाहिर हिँड्दा उसले बोक्दैन कि, यस्तो काममा जाँदा सजिलो हुन्छ कि उसको गाडीको टिकटहरू यस्तो उसको कागजपत्रहरू राख्नुलाई। अनि उसलाई आउने बित्तिकै सरप्राइज दिएको ल यो ब्यागमा। आज त डुल्दा डुल्दा खुट्टाको पासेर सबै दुखेछ है। ल अब खाना खाउँ कान्छी। अब कस्तो लाग्यो? फेरि राम्रो लाग्यो भने त फेरि 2 दिनदेखि फेरि लैजाऊ, म त लाउँदिनँ नभन है। राम्रो छ नि कान्छी?
राम्रो रहेछ।
ल राम्रो छ, क्वालिटीहरू राम्रो छ है। ल यति ल्याइदिएको आज त। यो अब एकैछिनमा लगाउन उसलाई त फेरि अहिले पो लगाइहाल्नुपर्छ, के नराम्रो बानी हो। ल कान्छीलाई आज चाहिँ मैले 300 जस्तोको सपिङ गरेर ल्याइदिएँ है। कस्तो मन पऱ्यो?
राम्रो रहेछ।
म त ब्याग अन्धेर राख त। अहिले यो त काममा ठिक हुन्छ कि कान्छी, तिमीलाई मन परेन भन्छ यो ब्याग, मन परेन म आफै भए पनि बोक्छु भनेर लिएर आएको। ल है राम्रो लाग्छ मलाई चाहिँ यो। राम्रो भन्दा पनि यो काममा फित्त फित्त कुदेर बोक्नु सजिलो हुन्छ कि। अनि धेरै पैसाको पनि होइन यो, 70 युरो है। 139 99बाट घटेर 69 99 है, घटेर चाहिँ यतिमा ल्याइदिएको। काममा सजिलो हुन्छ नि यस खालको बोक्नु। खालि उसले अनलाइनबाट मगाउँछ अनि 2 दिनमै बिग्रिजान्छ। अनलाइनबाट मगाउँदा नि यति नै हो। मन पऱ्यो?
राम्रो रहेछ। ल बाई।
ल अब चाहिँ खाना खान सुरु गर्छौँ है मेरो हजुरहरू। ल आज चाहिँ सुँगुरको मासु मैले अघि यसलाई चाहिँ तातो पानीले सफा गर्छु जहिले पनि। मैले एकचोटि उमालेर पानी फालिसकेँ। आज चाहिँ सुँगुरको मासु ठुल्ठुलो पिसै बनाएको छु। त्यस पछाडि कालो दाल, कालो दाल है मैले यहाँ फिर्के लगाइसकेको है। कालो दाल चाहिँ म प्रायः बाक्लै खान्छु है, मेरो हजुरहरूलाई थाहा छ। यस्तो तर पानी लगाउँछु म अलिकति, अनि यहाँ झान्नुलाई रेडी गर्दैछु। को सागसँग है एकदम मनपर्छ, 2 मुठा छ। यो सागसँग चाहिँ सुँगुरको मासु बनाउँछु। त्यस पछाडि कालो दाल, लसुन किचकिच गरिसकेको छु लगाएँ। यो दालहरूमा चाहिँ अलिकति भास्ना मात्रै भए पनि हुन्छ कि घिउको चाहिँ मिठो हुन्छ। अलिक धेरै लगाएँ क्या घिउ, फेरि सुँगुरको मासु छ धेरै चिल्लो हुन्छ, फेरि यता पनि चिल्लो उता पनि चिल्लो है। जिरा चाहिँ असाध्यै मनपर्छ। त्यस पछाडि लसुन जस्तो पड्काएर म कालो दाल टर्र जाने हुन्छ क्या। दाल पनि लसैलो छ, ल मजाले फिटेको छु। अब यहाँ हुने बित्तिकै स्वाइँ लगाइदिन्छु है। ल अब चाहिँ लसुन अदुवा झानिसक्यो, अब दाल लगाइदिन्छु। अब यसलाई अलिकति तातो पानी लगाउँछु अनि साइलो दिदीको दाल रेडी भयो है। ल यसलाई छोपेर अब खानुभन्दा 5 मिनट अगाडि मात्रै तताउँछु, किन मैले खानाहरू पकाइसकेको छुइनँ, तरकारी पनि पकाएको छुइनँ। तरकारी पकाउनु लाग्दा भात डेकाउँछु। ल दाल चाहिँ रेडी भयो। सुँगुरको मासु यहाँ अलिअलि रातो रातो बनाउँछु, त्यस पछाडि मरमसला टमाटर लगाएर चाहिँ अनि सौँपको साग लगाउँछु है। अनि साइलो दिदीको सब्जी पनि रेडी भयो, दाल पनि रेडी भइसकेको छ। यो चाहिँ सुँगुरको मासु मैले सानो आगो बनाएर पकाउँदैछु। यो सुँगुर मासु अलिक लाग्छ कि टाइम पाक्नुलाई है। त्यस पछाडि चाहिँ यता चाहिँ सौँप है, यो चाहिँ अन्तिममा लगाउने 5 मिनट अगाडि खानुभन्दा। यो चाहिँ सौँप एकदम मनपर्छ। यो हातखुट्टा दुखेकोहरू पनि चट्टै हुन्छ अनि सब्जीमा पनि मिठो लाग्छ कि। आज त धनियाँभन्दा पनि यही पो मन पराउनु थालेको छ। ल अब अन्तिममा अलिकति सौँप लगाएको देखाउँछु फेरि है। अब चाहिँ खाने बेला भयो, अब यहाँ सौँपको साग लगाउँछु। अलिक अगाडि लगायो भने छिटो पाक्छ नि त यो सौँपको साग पनि, अनि फेरि अन्तिममा तताउनु परिहाल्छ। त्यही भएर चाहिँ तताउँदाखेरि लगाइदियो भने अलिकति फ्रेस हुन्छ। अब हाम्रो पनि खाने बेला भयो है खानाहरू। दाल पाकिसकेको छ, यो चाहिँ दाल पाकिसकेको छ।
म चाहिँ सोपको साग पनि लगाइसकेँ, अब यसलाई उत्तारिहाल्छु। अलिकति तताउँछु है, सेला हुन्छ नि त छिट्टै। यो सबको सागमा चाहिँ सुँगुरको मासु चाहिँ साह्रै मनपर्छ हौ सालीलाई, धनियाँ पनि मनपर्छ, तर धेरै सप खाने बानी भएछ हौ। खाना पनि पाकिसक्यो, अब चाहिँ खाना सुरु गर्छु है।
हेलो, नमस्ते।
हाई नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ अब खाना है सुँगुरको मजाले बनाएको छु सपको सागसँग लगाएर, अनि चाहिँ कालो दाल है। ल आज चाहिँ कालो दाल चाहिँ अलिक साँधीले अलिक बाक्लो खान्छ अरू दालभन्दा है। यो चाहिँ कालो दाल भइहाल्यो। यो कान्छीलाई यो काँक्रो यहाँ राखिदिन्छु, अनि अकबरे खोर्सानी। ल ल अब खान्छौँ है हामी हजुरहरू। ल आज त म कान्छीलाई पनि सपिङहरू गरिवरी अनि कति दिन लु खायौँ है मेरो हजुरहरू।
ल,
ए कालो दालसँग यसो ग्रेभी मनपर्छ कि, 3 महिना कि 6 महिनामा खायो हो आज पिज्जा। अनि कोक नखानु पऱ्यो, 4-5 महिना भयो होला, किनकि कोरोनाले गर्दा बाहिर जानु मिल्दैन।
4-5 महिना भयो होला होइन?
अनि आज उसको यहाँ सामानहरू थिएन कि यो यसो
मिल्न त मिल्छ, हामी अल्छीहरू नजाने।
अनि घरिको के देखा भन्छ, घरिको के देखा भन्छ, अल्छी लाग्छ क्या, झ्याउ लाग्छ। पहिला जस्तो सहज छैन नि त अहिले, फुत्त निस्क्यो फुत्त दोकान गयो फुत्त आयो छैन नि त, के के हो गजङ्ग्रा गुजुङ्ग्रो, अनि निस्किँदिनँ क्या हतपत। अनि आज निस्केको बेलामा पिज्जा पनि मजाले खाएर आयो है। फेरि पिज्जा खाएर पनि यत्रो भात भन्छ 3-4 घन्टा भइसक्यो खाइसक्यो, धेरै भइसक्यो।
बिहानै 3-4 घन्टा धेरै भयो, बिहानै दिउँसोतिर खाएर आउनुभएको होइन?
हो हो तिमीलाई पनि ल्याइदिउँ भने सेलाइहाल्छ, त्यही भएर खायो कोकसँग गरम गरम पारेर। अनि उसलाई एउटा बुट अनि उसलाई काममा बोक्ने झोला किनेर नि आएको।
राम्रो किन्नु भएको
राम्रो छ, धेरै महँगो पनि होइन, ठिक्कको। ल अब चाहिँ खायौँ है। ल मेरो हजुर, लु खाऊ त, ल खाऊ खाऊ, अँ खाऊ।
छ। खानु तपाईँ।
पोल्छ है। चाइनिजको दोकान गएर फेरि चाउचाउ लिएर आएको। आज धेरै काम गरेर आयो।
हङकङमा हौ एउटै पब्लो छ
हो सबको साग मिठो हुन्छ नि खान्छ, तिमी खालि रायो साग रायो साग भन्छ।
है,
रायो साग राम्रो रहेनछ चाइनिजमा,
रहेन रहेछ।
राम्रो रहेनछ क्या। पत्ताहरू सबै त्यो बिग्रेर होला फ्यालेर डन्ठा मात्रै रहेछ, डन्ठा मात्रै बेचेको रहेछ, कसले खान्छ त?
पहेँलो पहेँलो
कालो। अनि सुप चाहिँ 2 मुठा लिएर अलि काँक्रो मिठो सुप हुन्छ लगाएर। अनि पिज्जा डल्लै ल्यायो, बस्नु दिने छैन, कुर्सी दिँदैन।
बसेर खानु रहेछ।
त्यो त कोरोना टेस्टै नगर्ने, त्यहाँ बसेर खानु मिल्दैन क्या। त्यो मैले मनपर्ने खालको पिज्जा हाउसमा चाहिँ बसेर खाने ठाउँ छैन क्या, बाहिर मात्रै हो नि त। मिठो पाउँछ त्यहाँ मात्रै, बरु उठेर भए पनि खान्छु कि म त मिठो छ त्यस्तोमा, त्यो मिठो हुन्छ त्यो पिज्जा।
लोकल खालको होइन,
अनि कोक चाहिँ नखानु पऱ्यो भने सकेसम्म भनेको त, किन घरमा पनि कोक खान्छ नि बाहिर पनि खान्छ, धेरै हुन्छ नि त। फेरि कस्तो र्याउ पनि कोक पनि किन खायो।
त्यो पछि खाएर कस्तो मिठो भयो है।
मिठो अनि साग मिठो हुन्छ नि, यहाँ पनि छ ग्रेभी खाऊ,
नै छ।
मिठो भयो।
दाल हालिदिउँ
ल ल भयो खाऊ तिमी। तिमीले फेरि अकबर खोर्सानी खाएको हो? नखाऊ है, अचारमा कस्तो पिरो छ।
है। अँ, अचारमै अकबरे खुर्सानी र
यो मुलाको अचारमा यस्तो पिरो छ कि अकबरे लगाएर बनाएको हो नि त, त्यहाँदेखि धेरै पिरो छ, खानु हुँदैन।
मैले खास खान्छु भनेको होइन अकबर।
मैले पनि खाने भने त लिएको नि अकबरे। रसी छ।
यो काँक्रा त भर्खर बोटबाट लिएर खाएर हालेको छ।
रसिलो है यो। सुँगुरको मासुमा चाहिँ मुलाको अचार चाहिँ साह्रै दामी छ, अमिलो अमिलो पिरो पिरो।
पिरो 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 छ। अकबरे खोर्सानी मजाले हाल्नुपर्छ दिदी। त्यो अकबरे खोर्सानी, नेपालबाट ल्याएको अकबरे खोर्सानी।
नेपालबाट गएको होइन, पिरो
हामीलाई चाहिँ थाल एकदम फेभरेट हाम्रो दिदी,
एकदम मनपर्छ मलाई त। ल सुँगुर मासुको ग्रेभी कालो दाल मिसाएर खाँदा त हो, मलाई त मनपर्छ यो थाल त असाध्यै। सानोमा यस्तो थालमा खाएर हुर्किएको,
त्यही भएर नि कस्तो मनपर्ने क्या है।
त्यो मनपर्छ। ल मासु खाऊ न, तिमीले खान्छ नि मासु खाऊ त।
तर यो अकबरे खोर्सानी चाहिँ जस्तो पिरो भयो भने मिठो खालको पिरो हुने क्या है।
हो बास्ना हेर न,
मिठो खालको पिरो हुने क्या।
दाल लगाइदिउँ लगाइदिउँ।
अहिले खानु खानु।
ल दाल कति मिठो भएको
चिप्लो मिठो भएको।
यो दाल त कति चिप्लो मजाको छ है। अब त सक्नु पो लाग्यो, 5 किलो ल्याएको थियो, अब त थोरै थोरै छ।
तर दालहरू चाहिँ राम्रो पाउँछ यहाँ पनि,
दाल राम्रो रसाइलो।
इन्डियनको पसलहरूमा राम्रो पाउँछ।
यस्तो नि दाल मात्रै लिएर हुँदैन, त्यसलाई पकाउनु पनि जान्नु पऱ्यो, नत्र छेक्रा र छोक्रा र पानी हुन्छ नि त। मजाले पाक्ने गरी पकाउनु पऱ्यो, अनि फेरि के लगाउनु पऱ्यो, मिठो हुन्छ।
मेहनत धेरै छ हजुर।
फेरि कुनै दाल चाहिँ मिहिनेत गर्दा मिठो हुँदैन। म त्यो मासु पनि खाइदिन्छु,
खानु न,
तिमी पनि खाऊ त सबै।
म खान्न सक्दिनँ, खान सक्दिनँ।
खाऊ न, सुँगुर मासु मिठो मन पराउँछ तिमी पनि।
मैले बर्गर खाएर आएर नि यत्रो भात खाएँ। ओ
आधी किलो छ, ले जाऊ। ल फलमासु ल्याइन्छ ल, फलमासु त भित्र पनि छन्, छानेर खाऊ न, मासु खाएन त भएन नि त्यता।
नाइ नाइ नाइ, खान्छु म, खानु नि तपाईँ। मैले अघि केही नखाएर आएको भए चाहिँ खाइदिन्थेँ। झन् त्यही पनि खाएँ नि यत्रो।
नखाइ आऊ है भने झन्।
नखाइकन आएको भए त म त बाटोमै ढल्थेँ।
त्यही भएर त मलाई पनि पिज्जा नखाने भनेको थिएँ, सोचेको थिएँ, लु भोक लाग्छ जस्तो लागेर पनि त्यही खाइदिएको।
हामीलाई त फेरि पर्लै ढलिहाल्छौँ नि त हामी त फेरि।
भोक लाग्यो कस्तो नि। वाउ, मासु खाऊ न त, मुनिको खाऊ।
ल ल, अहिले खान्छु म, छानेर।
ल झिक त मुनिको, यो बोसो भएर खान नमाने होला क्या। ल बोसो झन् चल्यो, मलाई त बोसो त फेरि मनै पर्दैन।
यो त म त यत्रो त खान सक्दिनँ है।
ल हाल्पे भने खाऊ न, ग्रेभी खाऊ, त्यो सोप पनि छ।
नाइ नानी, म पुग्यो, हालिसकेँ मैले।
यहाँ त फलमासु यहाँ पनि रहेछ त,
अँ, यत्रो खायो भने त मलाई ढल्छु होला है।
खाऊ न। बोसो खासै धेरै मन पराउँदैन, भोक लागेछ भने चाहिँ खान्छ फेरि बोसो पनि, भोक छैन भने त खाँदैन मान्दैन।
खान त खान्छु, तर भोक लागेको भए त्यतिखेर त म त यो बोसो सबै सकिदिन्थेँ।
अँ त्यसो छ उसको बानी। म त सुँगुर मासु बोसो खाएन भने त मासु खाए जस्तो लाग्दैन। मिठो छ हौ।
एउटा टमाटर पऱ्यो भने त पर फालिदिन्छ। सोपको साग खाऊ, काँक्रा खाऊ, चिल्लो काँक्रा। यस्तो मिठो कि रायो साग भन्दा पनि यो सोपको साग त।
मासुलाई।
मिठो छ। दाल तिमीले अकबर कसरी कसरी खायो? दुइटा खाइछ त, भेट्नु त दुइटा खाछ।
अचार हो।
त्यस्तो धेरै पिरो नखाऊ है। खोलिसक्यो।
खोल्यो। अब खोल्यो कि सक्यो नानी, एउटा गिलासमा हालौँ ल।
कि को खाने? ल ल खाऊ। अब त रायो साग भन्दा त सोपतिर पो पल्क्यौँ है हामी दिदी बहिनी त। ल्याउ न, म पनि खान्छु। अब ए कस्तो अघिदेखि खानु तिमी बिजी छौ र पो।
आसो। म खाएर कि
मुखाले रिताइदियो,
म खाएर कि सक्यो।
कान्छी हाँसेको रिताइदिएको भएर। म त एकदम छिटो खान्छु यो कोकहरू पनि।
तपाईँ त एकदम धेरै खाने क्या कोकहरू त।
अँ उसले त खानु मात्रै, म त। वाउ, त्यो छैन। म त यो कुरा पिरो भयो तिमीले त।
तर नखाने मुला, एउटा मुला दिनु न।
ल
कस्तो मिठो छ मुला।
मिठो पिरो अमिलो छ। ल धेरै पिरो नखाऊ, खाऊ न, फलमा सारेर खाऊ। उता फलमा निकाल, बोसो चाहिँ राख न त, खाऊ। म त बोसो नखाए त म त मासु खाए जस्तो लाग्दैन। सुँगुर छ ए फलमासु लौ, बिर्सेछु, ल खाऊ।
खाना खाना, म त खान्न, म खान्न।
कस्तो खाऊ, खाऊ न, फलमासु मात्रै खाऊ न।
धेरै भइसक्यो नि त मलाई, एकदम अगाइसक्यो क्या म लास्टै।
त बोसो नखाऊ बरु। अनि मासु चाहिँ लाएर फल हड्डीमा खान्छ त नि। अचम्मै।
त्यो मासु खाँदा पनि सुप खायो भने यो चाहिँ खानुभयो।
अँ त्यसो भए त कुनै
खाने हो अझै ओरङ यो।
खान्छु नि, तिमी पनि खाऊ। वाउ, एउटा काँक्रा हो, शीतल हुन्छ हौ जिब्रो।
जिब्रो पनि शीतल नपाउने, त्यो पनि शीतल नपाउने पुरा। कति भन्नु?
तिमी म खाने नि दुईजना। लु भयो, काँक्रा खाऊ न, भोलि त ओइलिहाल्छ हौ। खाना पुग्यो, कस्तो मिठो हो नि। त्यो हड्डीहरू खाऊ, यसको अलिकति फलमा सट्टै तानेर खाऊ, अनि बोसो चाहिँ यता राखिदेऊ न। पकायो अगायो अचम्मै। म त बोसो दुई सबै दुई तिनवटा यहाँको त सबै खायो।
बोसो खाएन भने म त भात खाए जस्तो लाग्दैन है मासु त। तिमी खाऊ ल बा, तोर्को खाऊ। काँक्रा
सबै पुग्यो।
हो ल, अब छुटौँ है त।
ल अलि खान्छु म, पछि खान्छु।
यो मासु खाऊ न, नफेल। पछि खान्छु भन्दै लगाएर उ त हुर्याइदिने बेहोरा सिधेको छ। ल म त सुँगुर मासु त बोसो त दुई तिनवटा नखायो भने त म त बोसो खाए मासु खाए जस्तो लाग्दैन होइन। त्यो यो अहिले ल्याउने मासुहरू एकदम मिठो पाउँछ, मिठो हुन्छ। पहिला पहिला त ठुसु ठुसु नगनाउने मिठो हुन्छ। अनि पकाएर एकचोटि सुरुमा बोइल गरेर उस्तो फ्यालिदिन्छु, अनि पछि पकाउँछु, अनि मिठो हुन्छ कि मासु, मलाई चाहिँ मनपर्छ है। यो चाहिँ सोपसँग लगाएको मिठो भयो। ल मेरो हजुरहरू तपाईँसँग छुट्छौँ।
मिठो भएको छ।
कान्छीले बोसो धेरै खानु मान्दैन कि, फल मासु त छ अब अगायो अरे। तपाईँहरूसँग छुट्छौँ। खाँदा जाँदाखेरि असहज भयो भने तपाईँसँग माफी चाहँदै, जो जसले हामीलाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो अनि सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण हाम्रो परिवारहरूलाई हृदयबाट कान्छीको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन्छौँ। ल आज सानो दिदी धेरै हिँडेको छ कि गलेको छ, अब यहाँ हबमा हुलुङ हुलुङ गरेर मुख धोएर सुतिहाल्ने हो। तपाईँसँग छुट्छौँ ल अब हामी दुईजना है हजुरहरू। चाउ।
बाई।